यो फर्सीको तरकारी पनि यति मिठो हुन्छ भनेर चाहिँ थाहा थिएन है। अनि स्टोर गएको बेलामा चाहिँ छोरीहरूले हालिहाले, अब के गर्ने के गर्ने भयो क्या, खेर जान्छ भनेर एकदम पिर परेको थियो है। अनि जेसुकै होस् आज मैले चाहिँ काटकुट बनाएर तरकारी बनाउँछु भनेर। हेर्नुहोस् न यो बिया चाहिँ कति राम्रो क्या। अलिकति तोरीको तेल तताएँ, त्यसपछि चाहिँ मैले यसमा चाहिँ पाँचफोरन फुराउँछु, त्यसै गरी सुकेको खोर्सानी। अब चाहिँ सर्लक्क फर्सी ओइरिन्छु, सँगसँगै स्वादअनुसार नुन र बेसार राखेर जिरा धनियाँ लसुन अदुवा सबै थरी मिसिएको घरमा नै बनाएको फ्रेस एक चम्चा जति मसला राखेँ। धेरै मरमसला राखेको पनि अब त्यति मन पर्दैन, भन्दा पनि अब सबै तरकारीमा धेरै मसला राखेको मन पर्दैन हैन। अनि अलिकति पानी राखेर प्रेसर कुकरको बिर्को लगाएर 2-3 सिटी लगाइसकेपछि कस्तो बन्यो होला यो फर्सीको तरकारी भनेर बिर्को खोलेर हेरेँ है। फर्सी कस्तो मिठो बास्ना आयो क्या यो बिर्को खोलिसकेपछि। अब चाहिँ म टक्क मजाले खुँड्छु है। अनि फर्सीको तरकारी त खुँडेको नै मिठो हुन्छ नि त। अब यसमा आलु सालु गेडागुडी यताउति हालेको भए त झनै मिठो हुन्थ्यो। मैले चाहिँ के पनि नराखिकन कस्तो होला भनेर बनाएको, उल्कै मिठो हुँदो रहेछ क्या यो फर्सीको तरकारी पनि ट्राई गर्नु।